बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 उत्तर रानीकुण्डा टोल घर भएकी अविसरा टमट्टा लामो समयदेखि स्वयंसेविका काम गर्दै आइरहेकी, हाल उहाँको टाउको नसा फटेर काठमाडौँ टिचिङ हस्पिटलमा उहाँको अपरेसन भई आज नेपालगञ्जको भेरी अञ्चल हस्पिटलमा उहाँको फेरि पुनः उपचार भइरहेको छ। तर उहाँ एकदमै आर्थिक स्थितिले कमजोर र उहाँको घरमा कुनै पनि छोरा छोरीले कमाउन नसक्ने र आफू पनि स्वयं अहिले त्यो अवस्थामा भएको हुँदा उहाँलाई सहयोग रकम पीडित अविसरा विकलाई विशेष गरी सहयोग राहत सङ्कलन गर्नुहुने महान व्यक्तिहरूको भूमिका रहेको छ। शिवराज विक, सुक्कु बलाती, सागर विश्वकर्मा, रोशन टमट्टा। यो सहयोग आएको छ मुम्बई बरेलीबाट र यहाँ 87 जनाले उहाँलाई सहयोग गरेका छन्। म एकचोटि सर र उहाँको नाम वाचन गर्न गइरहेको छु। प्रेम मयालु मुम्बई समाजसेवक रु 1100, सुक्कु बलाती 1100, सागर विश्वकर्मा 1000, अप्सरा कौडेल 1000, शोभान प्रेम टमट्टा 1000, जगत मायालु 1000, शिवराज विक 500, माया टमट्टा 500, शङ्कर तिरुवा 500, राजु तिरुवा 500, रूप जुपाल 500, भरत सुनार 500, सोनपरी बिरपति 500, दिर्खे बलाती 500, मन्जु बिरपति 500, खगेन्द्र विक 500, मिन बडेला 500, लक्ष्मण सिंह 500, अनिल कुमार 500, राज अन्ना 500, मनोहरी मोहज जल 500, पिङ्की विक 500, मिन परिवार 500, धनबहादुर विक 300, सरी मिन परिवार पनि 300 हो, पिङ्की विक पनि 400 र यसै गरी राकेश सोनी 300, जगत सुनार 300, दिनेश विक 300, भगी विक 200, झङ्कर विक 200, भक्त सुनार 200, जगत सुनार 200, निर्मला बिमडी 200, दिलीप तिरुवा जी 200, शान्ता तिरुवा 200, नन्दकला विक 200, गोपी तिरुवा 200, लोकबहादुर बोक्टानी 200, उर्मिला विक 200, दिलीप कौडेल 200, भरत परियार 200, हरि टमट्टा 200, लिसन कटेरा 200, सुरेश विक 200, अमर बहादुर साउद 200, भरत सुनार 200, तारा आचार्य 200, जीवन ढकाल 200, पदम परियार 200, केशव थापा 200, भरत गर्जा 250, प्रेम जोशी 200, राजु विक 200, कुमार विक 200, भरत विक 200, गोपाल तिरुवा 100, दुधकला विक 102, दीपक तिरुवा 100, गणेश विष्ट 100, कमल परियार 100, राजकुमार 100, मरिया भाइ 100, अस्मिता रसाइली 100, वैशाली कोहिनी रु 100, विकास पोखरेल 100, राकेश टमट्टा 100, बलराम विक 100, रमेश खनाल 100, गणेश कसेरा 100, कल्पेश दुवाडे 105, देवराज विक 105, चक्रसिंह 105, उत्तम देउबा 105, कृष्ण साउद 105, मानबहादुर जयगढी 100, उर्मिला सुनार 100, विकास जोशी 100, भक्ति सन्ज्याल 100, विष्णु जोशी 100, पार्वती रसाइली 100, भरत परियार 100, चक्र मयालु 50, खगेन्द्र खनाल 50, विकास पौडेल 50, उपेन्द्र साउद 50, किशोर मराठी 50, मनोज साउद 20, मानबहादुर तिरुवा 313 गरी कुल जम्मा रकम भारु 25,148 रुपियाँ र यसको नेपाली हुन आउने रकम 40,236 रुपियाँ छ भने 40,250 रुपियाँ उहाँलाई अहिले भर्खरै हामीले यो भारत मुम्बईबाट आएको पैसा हामीले हस्तान्तरण गरिदिएका छौँ। र यो सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण प्रवासी साथीहरूलाई हामी यहाँको यो टोलवासीबाट र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँहरूले गरेको सहयोग उहाँको औषधि उपचारमा अहिले लागिरहेको छ र उहाँलाई छिटोभन्दा छिटो सन्चौने पनि उहाँहरूको यही मनोकामना छ। यसै गरी सधैँभरि दिन दुखी दयालु पीडित उत्पीडित पीडित व्यक्तिहरूलाई उहाँहरूको सधैँभरि सहयोग आओस् भन्न चाहन्छु र उहाँहरूका पनि सोचेका मनका इच्छाहरू पुरा हुन् भन्न चाहन्छौँ हामी।
विशेष गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हाम्रो महाराष्ट्रको बम्बई बोरोलीबाट 5 जनाले जुन किसिमको अगुवाई गरेर शिवराज विक, सुक्कु बलाती, अन्य 3 जना लगायत 5 जनाको अगुवाईमा जुन अविसरा टमट्टाको औषधि उपचारको निमित्त जुन भारतको बम्बईबाट पहल कदमी गरेर 40,250 रुपियाँ हामीले हस्तान्तरण गरेको छौँ। विशेष गरेर हजुरहरूलाई धेरै धेरै यो बर्दकुरिया गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरहरूले जुन किसिमको विदेशमा बसेर पनि आफ्नो दुःख कष्ट गरेर पनि जुन दिनदुखी दयालुहरूलाई जुन किसिमको एउटा सहयोग गर्नुभएको छ, धेरै धेरै तपाईँहरूको पनि एउटा आशीर्वाद उहाँलाई लागोस् र उहाँको आशीर्वादले पनि तपाईँहरूको भरिपूर्ण होस् भन्ने मेरो शुभकामना छ। विशेष गरेर अब सधैँ यसरी नै चाहिने जुटिरहनु हुनेछ, सधैँ दिनदुखीलाई हजुरहरूले पनि सहयोग समर्थन गरिरहनु हुनेछ। भन्छ नि त्यो एउटा उखान, हजारौँको लट्ठी एउटाले बोकेपछि धेरै भारी हुन्छ अरे, तर एउटाको भारी हजारले बोकेपछि त्यहाँ लट्ठी मात्रै हुन्छ भन्ने जस्तै अहिले जुन किसिमको उहाँको एउटा उपचारको लागि हजुरहरूले एउटा सय सयबाट लिएर 1100-1100 रुपियाँसम्म जुन किसिमले एउटा हजुरहरूले सहयोग गर्नुभएको छ, उहाँलाई यो धेरै त्यहाँ प्रवासबाट पनि धेरैले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरूले अझै सहयोग समर्थन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मेरो शुभकामना छ।
सर्वप्रथम हाम्रो मिडिया मार्फत सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण दाजुभाइहरूलाई जानकारी दिन यो दिनदुखीको देखाउने पत्रकार मिडिया टिकाराम साउदजीलाई पनि आभार व्यक्त गर्दछु। र हाम्रो 2064-65 सालदेखि नै बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 3 कि अविसरा टमट्टा स्वयंसेविका भूमिका खेलिरहनु भएको थियो, सेवा गरिरहनु भएको थियो। आज होइन बिमारी भएर एउटा टाउकाको बिमारी, ब्रेनको बिमारी हुँदा काठमाडौँको टिचिङ अस्पतालमा उपचार हुँदाहुँदै पनि आर्थिक अवस्था कमजोर भएर त्यहाँबाट यो घर ल्याएर पैसा नभएर पनि घर राखेको अवस्थामा यो सम्पूर्ण देश विदेशबाट सम्पूर्ण दाजुभाइहरूले रकम पठाएर उहाँलाई पुनः नेपालगञ्जमा उपचार चालु भइरहेको छ। र विशेष गरेर मुम्बईबाट जुन हाम्रा सहयोगी भूमिका खेल्नुभएका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। दिनदुखीहरूलाई यसै गरी सहयोग गर्नुहोला भन्ने कामना गर्दै र यहाँभन्दा पछाडि पनि यस्ता दिनदुखीहरूलाई सहयोग गर्नुहोला भन्ने तपाईँहरूबीच अनुरोध गर्दछु। तपाईँहरू सहयोगी मनहरूलाई ईश्वरले पनि सधैँ खुसी सुखी राखुन् भन्ने कामना गर्दै बिदा हुन्छु। होस् त, धन्यवाद सहयोगी मनहरू।
अविसरा टमट्टालाई सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गर्नेमा धन्यवाद छ। अनि गाउँघर सबै आफ्ना दिदीबहिनीहरू विदेशी परदेशी दाजुभाइ बिनाले सहयोग।
नमस्ते सम्पूर्ण सहयोगी मनहरूले र सम्पूर्ण इन्डियादेखि जति पनि सहयोग गर्नुभएको छ हाम्रो दाजुभाइहरूले, हाम्रो यहाँ अविसरा टमेटाज्यूलाई सबैलाई धन्यवाद छ। र आगामी दिनहरूमा पनि यस्तै गरी जति पनि हाम्रो दुखित पीडित सम्पूर्णलाई यस्तै गरी मद्दत गरिरहन्। र आज उहाँलाई परेको छ यहाँ हाम्रो यो मुम्बईदेखि सम्पूर्ण दाजुभाइहरूले आफ्नो टिम जम्मा गरेर उहाँले पैसाहरू जम्मा गरेर यहाँ पठाएको छन्। उहाँको अहिले ट्रिटमेन्ट हाम्रो नेपालगञ्जमा भइरहेको छ। उहाँ सहयोगी मनहरूलाई म एकदम हृदयदेखि उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। यस्तै गरी अझै पनि सहयोग गर्दै रखुन्।
40,250 रुपियाँ बुझिलिएको छु।
सबैलाई हृदयबाट धन्यवाद।